हरेक साताको शनिबार नेपाली समय 9:15 बजेबाट करिब 10 बजेसम्म ENN नेटवर्कको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हुने गर्दछ। म कार्यक्रम प्रस्तोता तपाईँको आफ्नै मनको साथी प्रेम साईको साथमा हेर्न अनि सुन्न नछुटाउनुहोला है।
नमस्ते दर्शकवृन्द, ENN नेटवर्कको फेसबुक पेजबाट र हाम्रो अनलाइन पोर्टल www.ennnetwork.com बाट एकैसाथ प्रसारण भइरहेको हाम्रो कार्यक्रम अन्तरमनको प्रेममा म छु तपाईँको आफ्नै मनको साथी प्रेम साई उपस्थित भइसकेको छु सदाझै यो साता पनि। दर्शकवृन्द, हाम्रो यो कार्यक्रम हरेक साताको शनिबार राति करिब नेपाली समय 9:15 बजे र भारतीय समय करिब ठिक 9 बजे ENN नेटवर्कबाट प्रत्यक्ष प्रसारण हुने गर्दछ। दर्शकवृन्द, हामी कार्यक्रममा दर्शक श्रोताले माया गरी पठाउनुभएका गीत, गजल अनि मुक्तकहरूलाई समावेश गर्ने गर्दछौँ र सँगसँगै गीत सङ्गीत पनि सुनाउने गर्दछौँ। दर्शकवृन्द, हामी दर्शक श्रोताहरूले माया गरी पठाउनुभएका केही गजल मुक्तकहरूलाई पस्किँदै यहाँहरूका मिठा मिठा कमेन्टहरूलाई पनि लिने गर्दछौँ र सँगसँगै गीत सङ्गीत त भइहाल्छ नै, गीत सङ्गीत पनि सुनाउने गर्दछौँ। दर्शकवृन्द, हाम्रो कार्यक्रम विशेष गरी किशोर किशोरी तथा युवा युवतीहरूलाई समसामयिक विषयवस्तुसँग जोडेर जीवनका विविध पाठहरूको बारेमा जानकारी तथा मनोरञ्जन प्रदान गर्न र खराब तथा राम्रो बाटोलाई समयमै चिन्नका लागि हामीले यो कार्यक्रम प्रस्तुत गर्ने गर्दछौँ। त्यसैले दर्शकवृन्द, यो त भयो कार्यक्रमको बारेमा छोटो जानकारी सँगै यहाँहरूका मिठा मिठा कमेन्टका निमित्त हामी अहिले आभारी छौँ। यतिखेर तपाईँको साथ चाहन्छौँ, तपाईँको हौसला चाहन्छौँ, तपाईँको माया चाहन्छौँ। आउनुहोस् सबै मिलेर, तपाईँ हामी सँगै मिलेर आजको कार्यक्रमको शुभारम्भ गरौँ। यो पाँचौँ श्रृङ्खलामा छौँ। आजसम्म आइपुग्दा हामी यो पाँचौँ श्रृङ्खलामा तपाईँहरूको हौसला, तपाईँहरूको मायाले गर्दा नै आज यो कार्यक्रमले यो उचाइ पाउन सफल भएको छ। यो सम्पूर्ण हजुरहरूलाई आभारी छौँ, हजुरहरूलाई धन्यवाद दिन चाहन्छु यसका निमित्त। त्यसैले आउनुहोस्, आजको बसाइमा तपाईँ हामी सँगै मिलेर केही तिता मिठा कुराकानी गरौँ, केही भलाकुसारी गरौँ, मनको मोह मेटौँ, मनका भावनाहरूलाई व्यक्त गरौँ। यो ENN नेटवर्कको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम अन्तरमनको प्रेमको मार्फत यहाँहरू तमाम दर्शक श्रोताहरूमा तपाईँका केही रचनाहरू, साहित्यहरू छन् भने पनि हामीलाई पस्कँदै गर्नुहोस्। हामी तपाईँको रचनालाई ससम्मानपूर्वक विश्वभर छरिरहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सुनाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हाम्रो अहिलेको अवस्था दयनीय, जटिल अवस्था र दुःखद अवस्थामा छौँ। यो दुःखद अवस्थाको घडीमा तपाईँहरूलाई मैले मनोरञ्जन दिनका निमित्त र तपाईँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्नका निमित्त भनेर यो कार्यक्रम मैले आयोजना गरेँ। यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु, गर्दै पनि आइरहेको छु र म भन्न चाहन्छु यहाँहरू सम्पूर्णले सुरक्षित बस्दै आउनुभएको होला भन्ने मैले पूर्ण विश्वाससहित यो कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु। धेरै दर्शकवृन्दहरू हामीसँग जोडिसक्नु भएको छ। केही दर्शकवृन्दहरूका कमेन्टहरू पनि आइसकेका छन्। म कमेन्ट लिने काम पनि गरिरहन्छु र म यहाँलाई जानकारी पनि गराइहालौँ। आजको अपडेट, आजसम्मको लागि हाम्रो यो कोरोना भाइरस विरुद्ध कहाँ कहाँ कति, कृपया मलाई यतिखेर कल नगरिदियो भने म आभारी हुने थिएँ, किनकि म अहिले लाइभमा छु, लाइभ प्रत्यक्ष प्रसारणमा छु म यतिखेर। दर्शकवृन्द, यदि सक्नुहुन्छ भने मलाई कमेन्ट मार्फत यहाँहरूका केही जिज्ञासा, यहाँहरूका केही गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत यहाँहरूको कमेन्ट हामी चाहन्छौँ। कृपया मलाई फोन नगरेर मलाई साथ दिइदिनु होला। म भन्न चाहन्छु, हामी यतिखेर कार्यक्रम प्रत्यक्ष प्रसारणमा छौँ। प्रत्यक्ष प्रसारणमा हुँदाखेरि हामीलाई केही समस्या हुने गर्दछ। त्यस कारणले मैले यो जानकारीसँगै हजुरलाई यो खबर गरेँ। मसँग जोडिनु भएको छ मेरा मित्र, मेरा साथी मनोजजीले हामीलाई यतिखेर हेरिराख्नु भएको छ र धेरै साथीहरूले हेरिराख्नु भएको छ। दर्शकवृन्द, म सुरुमै आज यहाँहरूलाई म अपडेट कार्यक्रमको दैलो उगार्नुभन्दा पूर्व म यहाँलाई छोटो जानकारी गरिहालौँ, किनकि यो कोरोना भाइरस विरुद्धका हामीले यो अभियान लडिरहेका छौँ। घरभित्रै बसेर पनि यो अभियानलाई सफल पार्नका निमित्त हामीले सरकारको साथ र समर्थन गरिरहेका छौँ। यतिखेर यहाँ यो सम्पूर्णलाई जानकारी भएको कुरा नै हो। दर्शकवृन्द, म यतिखेर छोटो जानकारीसँगै म कार्यक्रमको दैलो उगार्न चाहन्छु। त्यसपछि म के तपाईँहरूका कमेन्ट लिन चाहन्छु। यहाँहरू हेर्ने दर्शक श्रोताहरूका धेरै कमेन्ट आइसकेका छन्, ती कमेन्टहरूलाई पनि म पालै पालो लिने गर्नेछु। दर्शकवृन्द, आजसम्मको अपडेटलाई मैले हेरेको WHO को वेबसाइटमा मैले हेरेको अपडेट अनुसार यहाँहरूलाई मैले जानकारी गराउनै पर्छ, किनकि हामी यो विषम घडीमा छौँ, यो अप्ठ्यारो घडीमा छौँ। यो अप्ठ्यारो घडीमा तपाईँहरूको हौसला बढाउनका लागि त साथ दिनका निमित्त र तपाईँहरूलाई आँट दिनका निमित्त भनेर मैले कार्यक्रमको आयोजना गरेसँगै केही जानकारी पनि गराउनुपर्छ भन्ने उद्देश्यले मैले WHO को वेबसाइटबाट केही यस्ता हाम्रो सङ्क्रमितको सङ्ख्या र मृत्युको सङ्ख्यासहित कति देशमा फैलिएको छ भन्ने बारेमा छोटो जानकारी ल्याएर आएको छु। त्यो जानकारीसँगै तपाईँको कमेन्टहरूलाई लिनेछु र तपाईँहरूका साहित्य सिर्जनाहरूलाई लिनेछु र दर्शक श्रोताहरूले माया गरी पठाउनुभएका केही साहित्य सिर्जनाहरू छन्, ती सिर्जनाहरूलाई पनि म तपाईँहरू समक्ष पालै पालो पस्किँदै गर्नेछु। तपाईँ मेरो साथसँगै रहनुहोला र कार्यक्रमलाई माया गर्दै गर्नुहोला, सकेसम्म सेयर गर्दै गर्नुहोला, लाइक त छँदैछ, सेयर पनि गर्दै गर्नुहोला। यो भन्न चाहेँ, यो अनुरोध गरेँ यहाँहरूसँग, यो बिन्ती बिसाएँ। दर्शकवृन्द, अहिलेसम्म कोरोना विरुद्धको उसमा सङ्क्रमितको सङ्ख्या भनेर WHO ले आजै अहिले आजको डेटसम्म 2 मेको अपडेटलाई म यहाँहरूलाई जानकारी गराइहालौँ। सङ्क्रमितको सङ्ख्या भनेर 32,33,191 जना सङ्क्रमितको सङ्ख्या छन् भनेको छ भने मृत्युको सङ्ख्या भनेर 2,27,489 जना भनेर सङ्क्रमितको सङ्ख्या भनेर राखेको छ र 215वटा देशमा फैलिसकेको छ। यहाँभन्दा पहिला हामीले केही एपिसोड पहिला हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ र देश 213वटामा फैलिएको थियो भने अहिले दुईवटा देशमा थप भएर केही सङ्क्रमितको सङ्ख्या पनि बढ्दैछ र जहाँसुकै यसको आक्रान्त रूप लिइरहेको छ। हामी सकेसम्म यसलाई सुरक्षितको बाटो अपनाउँदै, सुरक्षितका उपायहरू अपनाउँदै, सुरक्षित बस्ने उपायहरू खोज्दै गर्नुहोला, सुरक्षित रहँदै गर्नुहोला भन्न चाहे दर्शकवृन्द। यो त हजुरलाई जानकारीसँगै यहाँ मैले बिन्ती पनि बिसाएँ र फरक फरक यसमा फरक फरक केही डाटाहरू पनि छन्। मैले त यो WHO को वेबसाइटबाट आधिकारिक सूचना मैले यहाँबाट माने र केही यहाँहरूका पनि थपघट छन् भने सच्याउँदै गरौँला। यो त हजुरलाई जानकारी पनि भयो, मैले आजैको अपडेट अनुसार यहाँलाई जानकारी गराएँ। दर्शकवृन्द, यो त भयो कोरोना भाइरसको केही अपडेट, केही जानकारीसँगै। अब भने म यहाँ तपाईँहरूका मिठा मिठा कमेन्ट लिइहाल्छु र मिठा कमेन्ट लिने बित्तिकै म पहिलो एउटा गजल या गीत प्रस्तुत गरिहाल्छु र म यतिखेर दर्शक श्रोताहरूले माया गरी पठाउनुभएका केही कमेन्टहरू छन्, ती कमेन्टहरूलाई पालो पालो लिइहाल्छु। यतिखेर दर्शकवृन्दका कमेन्टहरू म लिने प्रयासमा छु। मलाई धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, माया गरिराख्नु भएको छ, सेयर पनि गर्दै गर्नुहोस्, सेयर पनि धेरै साथीहरूले सेयर पनि गरिराख्नु भएको छ। कृपया सेयर गर्न नबिर्सिनुहोला, कार्यक्रमलाई माया गर्न नबिर्सिनुहोला भन्न चाहेँ। निरज राहुलजीले हामीलाई हेरिराख्नु भएको छ यतिखेर, जगत साईले पनि हामीलाई हेरिराख्नु भएको छ। भरत राउतले गुड इभिनिङ दाजु भनेको छ। गुड इभिनिङ भाइ, के छ खबर, कस्तो छ त्यहाँको अवस्था, कहाँ छौ भाइ, के छ अवस्था, खाना खायो कि खाएनौ, के छ अवस्था त्यहाँको, त्यो पनि जानकारी गराउँदै गर। हेलो दाजु के छ खबर भनेर फेरि भरत राउतले हामीलाई कमेन्ट गरिसक्नु भएको छ। एकदम ठिक छ भाइ, हामीलाई त यहाँ सन्चो छ, तिमीलाई त्यहाँ कस्तो छ, त्यहाँको बारेमा जानकारी गराऊ। तमाम हेर्ने दर्शक श्रोताहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ त्यो पनि जानकारी पाउन् र तपाईँ हामी सम्पूर्णको एकअर्कामा जानकारी आदान प्रदान होस् भन्नका निमित्त हामीले यसरी कमेन्ट मार्फत तपाईँहरूसँग मिठा मिठा कमेन्टहरू, तपाईँहरूका समस्याहरू, तपाईँहरूका कस्तो अवस्थामा हुनुहुन्छ त्यो पनि हेर्न पाउन् सम्पूर्ण दर्शक श्रोताहरूले। मैले यति भन्न चाहेँ। त्यसपछि जगत साई, निरज राहुल र भरत राहुल र यी सम्पूर्णले मलाई हेरिराख्नु भएको छ। आसनाका दुई पलजीले पनि हामीलाई हेर्दै कमेन्ट गरिराख्नु भएको छ। हाई सर, के छ, आरामै हुनुहुन्छ हजुर भनेको छ। Thank you so much, हामी एकदमै आरामै छौँ। यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु र तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ त्यो पनि खुलाउँदै गर्नुहोला। अहिलेको अवस्था के छ, त्यहाँको अवस्था के छ, मैले यो जानकारी गराएँ। खाना खानुभयो कि भएन, कस्तो अवस्थामा छ, यो जानकारीसँगै यहाँहरूको अर्को कमेन्ट लिइहाल्छु। फेरि आसनाका दुई पलजीले मलाई कमेन्ट गरिसक्नु भएको छ। आज म नि हेर्दैछु दोस्त भनेको छ। Thank you so much, हेरेर साथ दिँदै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, सेयर पनि गर्दै गर्नुहोला। मैले यो हजुरसँग बिन्ती बिसाएँ, यो अनुरोध गरेँ। फेरि मेरो साथी लक्ष्मी पनेरुजीले पनि मलाई हेर्दै हुनुहुन्छ यतिखेर। हेलो प्रेम, म नि हेर्दैछु है, राम्रो हुँदैछ, किप it up भनेको छ। Thank you so much Lakshmi, thank you so much मेरो साथी। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यति मिठा कमेन्टका निम्ति। हामीलाई कार्यक्रम हेरेर साथ दिइराख्नु भएको छ, कार्यक्रमलाई माया गरिराख्नु भएको छ, कार्यक्रमलाई सेयर गरिराख्नु भएको छ। यहाँहरू तमाम दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यतिखेर। फेरि मलाई अर्को कमेन्ट आइसकेको छ, राम्रो छ हजुरको कार्यक्रम राजा भनेको छ आशिक रोकाजीले। Thank you so much Ashik रोकाजी, हजुरको माया हो यो सबै सम्पूर्ण सबै साथ हो, सम्पूर्ण दर्शक श्रोताको यो माया हो। त्यसैले होला सायद कार्यक्रमलाई अलिकति भए पनि हामीले थोरै भिन्न तरिकाको बनाउन खोजिरहेका छौँ, फरक किसिमको बनाउन खोजिरहेका छौँ। आशिक रोकाजी गुड जब सर भनेर भनेको छ फेरि आशिक रोकाजीले। Thank you so much Ashik रोकाजी। त्यसै गरी उमेश शाह मेरो सालाजीले पनि हामीलाई हेरिराख्नु भएको छ। Thank you so much सालाजी। Hello बिना म नि आएँ है भनेको छ। Thank you so much, आउँदै गर, माया गर्दै गर, कमेन्ट गर्दै गर र कार्यक्रमलाई सेयर गर्दै गर भन्न चाहेँ सालाजी। यतिखेर मैले सम्पूर्णलाई यो अनुरोध गरेँ। एन्जेलिना शाह ठकुरी मेरो साली पनि मलाई हेरिराख्नु भएको छ यतिखेर। हेलो भिना भनेको छ, thank you so much, hello hi, के छ अवस्था, कस्तो छ अवस्था त्यहाँको बारेमा पनि जानकारी गराउँदै गर। तमाम हेर्ने दर्शक श्रोताहरू हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउँदा विभिन्न ठाउँबाट विभिन्न देशबाट हामीलाई हेरिराख्नु भएको छ यतिखेर। प्रत्यक्ष लाइभमा छौँ हामी यतिखेर। त्यसै गरी केही टेक्निकल समस्याहरू पनि हामीसँग आउँदै गरेको छ, यसलाई म तयार पार्दै जानेछु। दर्शकवृन्द, तपाईँहरू मेरो साथमा र यो कार्यक्रमको उचाइसम्म लगिदिनसम्मका निमित्त यहाँहरूको हौसला, माया र साथ मेरो लागि अपरिहार्य छ, यति भन्न चाहेँ। फेरि दर्शकवृन्द, दीपक खड्काजीले हामीलाई हेरिराख्नु भएको छ र सँगसँगै नमस्ते मामाजी भनेर नमस्ते भन्न चाहेँ दीपक खड्काजी, नमस्ते भन्न चाहेँ। बाबु राजाले पनि हामीलाई हाई भनिसकेका छ, हाई हेलो बाबु राजा, के छ अवस्था, त्यहाँको अवस्था कहाँ छौ, कस्तो अवस्थामा छौ, यो सम्पूर्ण कुराहरूलाई खोल्दै गरौँला र कार्यक्रमलाई सेयर गर्दै गरौँला। उमेश शाहजीले फेरि मलाई अहिलेसम्म सेफ छु, यहाँ पछि के हुन्छ, टेन्सन छ हजुरको कोरोनाको भनेको छ। एकदमै सेफ हुनु पर्यो सालाजी, सेफ बस्नु पर्यो। टेन्सन हामीलाई मात्र होइन, पुरै विश्वभरि यो टेन्सनको छ, तर टेन्सनका बावजुद पनि हामीले टेन्सनलाई हराउनका निमित्त, टेन्सनलाई जुत्नका निमित्त, टेन्सनबाट मुक्त हुनका निमित्त हामीले सुरक्षाका उपायहरू अपनायो भने, घरभित्रै बस्यो भने र सरसफाइमा बढीभन्दा बढी ध्यान दियो भने हामी कोरोना विरुद्धको अभियानलाई परास्त पार्न सक्छौँ। यो हाम्रो आँट हो, यो हाम्रो बल हो। यहाँहरू सम्पूर्णले साथ दिनुपर्छ, सरकारलाई साथ दिनुपर्छ, आफूले आफैलाई पनि जिम्मेवार नागरिकको रूपमा हेर्नुपर्छ। जिम्मेवार नागरिकको हैसियतले आफू र आफ्नो परिवार र देशका निमित्त सोच्नुपर्ने बेला हो यतिखेर। सम्पूर्णले सोच्नुहुन्छ भन्ने मैले आशा लिएको छु। नीरज राउलजीले मलाई, नीरज राउलजीले नमस्कार सर, हजुरको कार्यक्रमको पर्खाइमा छु भनेको छ। Thank you so much. तपाईँहरूको हाम्रो यो कार्यक्रममा पर्खाइमा हुनुहुन्थ्यो भने हाम्रो कार्यक्रममा हामीले तपाईँहरूको निम्ति भनेर आइसकेका छौँ। ENN नेटवर्कको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा तपाईँका निमित्त भनेर, तपाईँको मायाका निमित्त, तपाईँको हौसलाका निमित्त भनेर कार्यक्रमलाई सुरुवात गरिसकेका छौँ। नीरज राहुलजी, उमेश शाहजीले हामीलाई कार्यक्रमको सेयर गरिराख्नु भएको छ। अनि हजुरको के छ खबर सुनाइछ भने चाहिँ एकदम ठिक छ सालाजी, हामी यहाँ ठिक छौँ, एकदमै सेफ छौँ, सेफ अवस्थामा छौँ अहिलेसम्म। हामीलाई पनि थाहा छैन भोलि के हुन्छ, कसैले जानकारी छैन यो बारेमा, भोलि कसलाई के हुन्छ, कहाँनिर के हुन्छ त्यो कसैले थाहा हुँदैन। त्यस कारणले अहिलेसम्मका लागि भन्ने हो भने हामी सेफ छौँ, एकदमै ठिक छौँ, सन्चो छौँ। उमेश शाहजीले फेरि स्टे सेफ हजुर भनेको छ। Thank you so much, हामी सेफ छौँ सालाजी, त हजुरहरू पनि सेफ बस्दै गर्नुहोला, सम्पूर्ण दर्शकहरूलाई सेफ बस्दै गर्नुहोला। म सम्पूर्णलाई यो अनुरोध गरेँ, सम्पूर्णले हामीलाई हेरिराख्नु भएको छ, यति धेरै माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। सञ्जीव मल्ल ठकुरीले दादा म काठमाडौँबाट हेर्दैछु अनि सुन्दैछु, कार्यक्रम राम्रो छ, अनि सानो गजल छ दादा मेरो भनेको छ। म भाइको गजल लिइहाल्छु, त्यसपछि म यहाँहरूका कमेन्टहरूलाई पनि लिन्छु र मेरोसँग भएका केही दर्शक श्रोताहरूले माया गरी पठाउनु भएका गजल मुक्तकहरू छन् ती पनि लिन्छु। यतिखेर भने म सञ्जीव मल्ल भाइको यो मिठो गजल लिइहाल्छु। यतिखेर सञ्जीव भाइको गजल यसरी सुरु हुन्छ। ढुङ्गा पुजेर के हुन्छ शरीर लुट्नेहरू, माया भन्दै जिन्दगी आखिर लुट्नेहरू। ढुङ्गा पुजेर के हुन्छ शरीर लुट्नेहरू, माया भन्दै जिन्दगी आखिर लुट्नेहरू। शङ्काको भकारीमा खादिएर आए, शङ्काको भकारीमा खादिएर आए, घायल मनको तस्बिर लुट्नेहरू। देउता पुकार्ने पुजारीहरू देखिन्छन्, देउता पुकार्ने पुजारीहरू देखिन्छन्, मनले सजाएको मन्दिर लुट्नेहरू भनेर भनेको छ। देउता पुकार्ने पुजारीहरू देखिन्छन्, मनले सजाएको मन्दिर लुट्नेहरू। Thank you so much Sanjeev Malla, मेरो भाइ काठमाडौँबाट हेरेर हामीलाई एउटा गजल पनि पस्किसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो हाम्रो सञ्जीव मल्ल ठकुरी भाइको यो मिठो गजल कस्तो लाग्दैछ त्यो बारेमा पनि कमेन्ट गर्दै गर्नुहोला। कार्यक्रम कस्तो लाग्दैछ त्यो पनि जानकारी गराउँदै गर्नुहोला। हामीलाई केही सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि त्यो पनि हामीलाई दिँदै गर्नुहोला। अब भने म मलाई कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो एकजना मेरा सदाबहारका मित्र, सदा चाहिँ हाम्रो कार्यक्रममा माया गरिराख्नुहुन्छ, माया गरेर हामीलाई केही मुक्तकहरू पठाइरहनुहुन्छ, गजलहरू पठाइराख्नुहुन्छ, केही गीत सङ्गीत गीतहरू पठाइरहनुहुन्छ, कार्यक्रमलाई धेरैभन्दा धेरै माया गरिराख्नुहुन्छ। उहाँको कोसेली यो पहिलो कोसेली यसरी म लिइहाल्छु। त्योभन्दा पहिले मसँग कमेन्टका ओहिरो आइरहेको छ, म कमेन्ट नछुटाउँ भन्ने उद्देश्यले यहाँहरूका मिठा मिठा कमेन्ट यहाँहरूले माया गरिराख्नु भएको छ। यहाँहरूको मायालाई मैले मनभित्रैबाट लिइरहेको छु। कार्यक्रमलाई माया गरिराख्नु भएको छ भने पक्कै पनि म पनि यहाँहरूको मेरो जिम्मेवार बन्नुपर्छ, मैले यहाँहरूको कमेन्टलाई लिनुपर्छ भन्ने उद्देश्यले म दुई चारवटा कमेन्ट लिने बित्तिकै कार्यक्रमको पहिलो कोसेली यहाँहरूसँग पस्किन्छु। म लिइहालौँ कमेन्ट। यतिखेर भरत राउतजीले हामी सबै सेफ छौँ दाजु आजको डेटसम्म भनेको छ। Thank you so much Bharat Raut मेरो भाइ। सेफ बस्नुपर्छ, सेफ रह्यो भने मात्रै हामी आगामी दिनका केही नीतिहरू, आफ्ना केही योजनाहरू प्रस्तुत गर्न सक्छौँ, केही अघि बढ्न सक्छौँ। अहिले हामीले सेफ बस्न बाहेक अरू हामीसँग कुनै पनि विकल्प छैन। त्यसैले सकेभन्दा बढी सेफ बस्न जरुरी छ, यो जानकारी गराएँ मैले। उमेश शाहजीले कार्यक्रम एकदम नाइस अनि हजुरको भोइसको त पुरै गर्ने शब्द नै छैन, बेस्ट अफ लक हजुर भनेको छ। Thank you so much Umesh Shah मेरो सालाजी, हजुरको यो माया हो, यो त मसँग खासै त्यति त नहोला, यहाँहरूको सबै माया हो, यहाँहरूले माया गरिराख्नु भएको छ, त्यस कारणले मात्रै मेरो स्वरलाई, मलाई, मेरो कार्यक्रमलाई माया गरिराख्नु भएको छ भन्ने मैले यतिखेर महसुस गरेको छु। जगत साई हेलो हाई भनेको छ, केही गजल पठाइसक्नु भएको छ। जगत साईले पनि उहाँको गजल छोटो छ, त्यो गजलसँगै म दर्शकबिनहरूले पठाउनुभएका, मेरा मित्रहरूले पठाउनुभएका मसँग एउटा केही गजलहरू छन्, त्यो गजलको पहिलो कोसेली प्रस्तुत गर्छु। मसँगै रहनुहोला, कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला, कार्यक्रमबारे केही छोटा टिप्पणीहरू छन् भने ती पनि गर्दै गर्नुहोला, कस्तो लाग्दैछ त्यसको बारेमा पनि खुलाउँदै गर्नुहोला। म जगत साईले पठाउनु भएको यो मिठो गजल लिइहाल्छु यतिखेर। एकछिन होइन माया हरपल हुनुपर्छ, एकछिन होइन माया हरपल हुनुपर्छ, मित्रदेखि चोखो मुटु हलचल हुनुपर्छ, मलाई हल्का मुस्कुराउनु पनि खै के हो धेरै खुसी हुनु प्रकरण चाहिन्छ। गुडगाउँबाट हेर्दैछु जिजुबा भनेको छ। ए मेरो नाति बाबु पनि मलाई हेरेर साथ दिइराख्नु भएको छ, जिजुबा भनेर मलाई सम्बोधन गरेर मलाई यतिखेर जगत साईले मलाई हेरिराख्नु भएको छ मेरो नाति बाबुले। Thank you so much. मेरो नाति बाबु पनि हुनुहुन्छ यतिखेर हामीलाई प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। र यो जानकारीसँगै यो मैले गजल लिएसँगै यहाँहरूको पहिलो गजल लिइहाल्छु, पहिलो कोसेली यहाँहरूसँग यसरी प्रस्तुत गरिहाल्छु र सँगसँगै गीत सङ्गीत पनि सुनाउँदै गर्दैछु। मसँग हुनुहुन्छ मेरा प्राविधिक मित्र मेरो भाइ देवेन्द्र साईले गीत सङ्गीतको बाटोमा यहाँमा हजुरहरूलाई डोराउँदै हुनुहुन्छ यतिखेर। र मैले यतिखेर आशिक रोकाजीले पठाउनु भएको यो गीतलाई यसरी प्रस्तुत गर्न चाहन्छु। कृष्णपुर नगरपालिका 2 बङ्क निवासी हुनुहुन्छ हाम्रा आशिक रोकाजी, हाल भारतबाट हामीलाई यो गीत पठाउनु भएको छ यसरी। देशको ढुकुटी सकिबस्या दरबारलाई एउटा अनुरोध गर्छु आज नेपाल सरकारलाई, देशको ढुकुटी सकिबस्या दरबारलाई एउटा अनुरोध गर्छु आज नेपाल सरकारलाई, बाटो हेरी रोयाकी छन् घरमा बुढी आमा, बाटो हेरी रोयाकी छन् घरमा बुढी आमा, कि जनताको उद्धार गर कि देऊ राजीनामा, कि जनताको उद्धार गर कि देऊ राजीनामा। न तिम्रा बुवाको वीरता न आमाको दाइजो, जनतालाई झुटो आश देखाई देश लुटेर खाइदो। न तिम्रा बुवाको वीरता न आमाको दाइजो, जनतालाई झुटो आश देखाई देश लुटेर खाइदो। मानवता हराएका नैतिकता गुमाएका नेतादेखि घिनलाग्दै भोट हाली चुन्याका, कोही खाडीका सडकमा कोही सीमा पारीमा, 80 करोड राहत बाँडी जनता भोकमरीमा, 80 करोड जनताको राहत बाँडी जनता भोकमरीमा। को सुन्ने हुन् हाम्रो आवाज, को उद्धार गर्ने हुन्, को सुन्ने हुन् हाम्रो आवाज, को उद्धार गर्ने हुन्। 1 करोड गरिबका सन्तान परदेशै मर्ने हुन्, 1 करोड गरिबका सन्तान परदेशै मर्ने हुन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, निर्वाचनमा हिसाब होला बाँची गया भोलि, निर्वाचनमा हिसाब होला बाँची गया भोलि। देखिहाल्यौँ राष्ट्रभक्ति बुझी गयो चरित्र, देखिहाल्यौँ राष्ट्रभक्ति बुझी गयो चरित्र, कति छ जनताको माया कति रहेछ पवित्र, कति छ जनताको माया कति छौ पवित्र। 10 टाउकाको एउटै शरीर रावणका भेषका, 10 टाउकाको एउटै शरीर रावणका भेषका, अर्काको मृगौला पनि काम लागेन देशका, अर्काको मृगौला पनि काम लागेन देशका। Thank you so much Ashik रोकाजी, यति मिठो गीत प्रस्तुत गर्नुभएको थियो। समसामयिक विषयवस्तुसँग लिएर नेपाल सरकार समक्ष यो गुनासो पोखिरहनु भएको थियो। पक्कै पनि यो तमाम हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको विदेशमा रहनु तमाम दर्शक श्रोताहरूलाई सम्बोधन गरेर आशिक रोकाजीले यो मिठो गीतलाई यसरी प्रस्तुत गर्नुभएको थियो। उहाँको गीतलाई कस्तो लाग्यो, उहाँको बारेमा पनि केही छोटो कमेन्ट, उहाँको बारेमा केही सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि आशिक रोकाजीलाई हौसलाका निमित्त उहाँको यो गजल गीतका निमित्त केही दुई शब्द यहाँहरूका अमूल्य शब्द पनि जाओस् भन्न चाहन्छु यतिखेर मैले। दर्शकबिन, हामीलाई कार्यक्रम हेरेर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूको जानकारी गराउनका निमित्त पनि मैले यहाँहरूसँग अनुरोध गरेँ। कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै बसिरहेको, खाना बस्नको अवस्था के छ, त्यहाँको अवस्था के छ। अहिले हरेक देशमा कोरोनाले बढ्दो आकान्त रूप लिइरहँदा दिनदिनै दिनका दिन हामी कोरोनाबाट विक्षिप्त बनिरहेको अवस्था छ। कहीँ न कहीँबाट यो कोरोना बढिरहेको अवस्था छ। कोरोनाबाट सावधानी त छँदैछ, सावधानीका बावजुद पनि कार्यक्रम हामीलाई हेरिराख्नु भएको छ र यो कोरोनाको विरुद्धमा घरभित्रै बसेर कार्यक्रमलाई माया गरिराख्नु भएको छ, कार्यक्रमलाई साथ दिइराख्नु भएको छ र कोरोना विरुद्धको विशेष अभियानलाई साथ दिइराख्नु भएको छ। यहाँलाई तमाम दर्शक श्रोतालाई धन्यवाद दिन चाहन्छु म यतिखेर। भन्दा भन्दै म कमेन्ट लिइहाल्छु दर्शकबिन, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्दैछ त्यो बारेमा पनि कमेन्ट गर्दै गर्नुहोला, कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। कृपया सेयरको खाँचो छ यतिखेर, कमेन्टको खाँचो छ। यहाँहरूका मनका भावना, यहाँहरूका केही शब्दहरू छन्, यहाँका केही रचनाहरू छन् र यहाँहरूका केही साहित्य सिर्जनाहरू छन् भने पनि हामीलाई पस्किँदै गर्नुहोस्। यहाँहरूका साहित्य सिर्जनालाई पालै पालो हामी कमेन्ट मार्फत प्रत्यक्ष प्रसारणमा लिनेछौँ र सकिएन छ भने पनि हामी आगामी एपिसोडमा यहाँहरूका मिठा मिठा साहित्य सिर्जनाहरूलाई यसरी नै प्रस्तुत गर्दै जानेछौँ भनेर यो जानकारी गराएँ। सँगै मलाई कमेन्ट त आइसकेको छ यतिखेर दीपक खड्काजीले, म विवेक बिहारबाट हेर्दैछु मामाजी अनि धेरै धेरै सम्झिरहेछु मामाजी भनेको छ। Thank you so much Deepak Khadkaji, हामीले पनि तपाईँहरूलाई सम्झिरहेको छौँ, तमाम दर्शक श्रोतालाई सम्झिरहेको छौँ, तपाईँहरूको अवस्थाको बारेमा जान्न चाहिरहेका छौँ, तपाईँहरूको सुरक्षित अवस्थालाई हेर्न चाहेका छौँ, यतिखेर सुरक्षित भएको देख्न चाहन्छु, हजुरहरू को प्रगति भएको देख्न चाहन्छु। सबभन्दा पहिला त यहाँहरूले सुस्वास्थ्य भएको देख्न चाहन्छौँ हामी, त्यसपछि त प्रगतिका पाइलाहरू त अगाडि बढ्दै जाउन् र बढिरहन्। त्यसपछि हामीलाई कमेन्ट गरिसक्नु भएको छ एकजना मेरो साथी मित्रले, बाबु राजा भनेको छ, हेलो नमस्कार भनेको छ। हेलो नमस्कार बाबु राजा, के छ हालखबर, दामी छ भनेको छ। Thank you so much. Sanjeev Malla ठकुरीजीको comment, उहाँको गजललाई दामी छ भनेर रिप्लाई गरिसक्नु भएको छ बाबु राजाजीले। बाबु राजाजी, हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, कार्यक्रम मन परेको छ भने यहाँहरू तमाम दर्शकहरूलाई यदि कार्यक्रमलाई थोरै पनि मन परेको छ भने, जस्तो लागेको छ भने पनि कार्यक्रम सेयर गर्न नबिर्सिनु होला, कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला, हामीसँग जोडिँदै गर्नुहोला। हामी तमाम दर्शक श्रोताहरूको माया चाहन्छौँ, तपाईँहरूको साथ चाहन्छौँ र हौसला चाहन्छौँ। तपाईँहरूको साथ रहेसम्म कार्यक्रमले उचाइ लिनेछ र यहाँहरूलाई केही जिज्ञासा छन् भने पनि कार्यक्रमको बारेमा केही हामीले सुधार्नुपर्ने केही त्यस्ता पाटाहरू छन् भने पनि त्यसको बारेमा पनि निर्धक्क भएर हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यहाँहरूको जानकारी, यहाँहरूको अमूल्य सुझावका निमित्त हामी एकदमै एकदमै आभारी छौँ। एकदमै यहाँहरूको का निमित्त भनेर हामीले यो कार्यक्रम तय गरेका छौँ भने पक्कै पनि यहाँहरूको मनको रोजाइको कार्यक्रम बनाउन हामी यतिखेर लागिरहेका छौँ। कार्यक्रमलाई यहाँहरूको साथ चाहिन्छ, त्यसकारण हामीलाई साथ दिँदै गर्नुहोला। प्रकाश चौधरीजीले हामीलाई हाई सर नमस्कार, म नि हेर्दैछु, मनोज सर सँगै छु भनेको छ। Prakash Chaudhary thank you so much, नमस्कार छ हजुरलाई पनि, हामीलाई हेर्दै हुनुहुन्छ, धन्यवाद दिन चाहेँ मैले यतिखेर हामीलाई कार्यक्रम हेरेर साथ दिइराख्नु भएको छ। कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। कार्यक्रमलाई सेयर गर्ने तमाम दर्शक श्रोतालाई म एकपटक पुनः धन्यवाद दिन चाहन्छु र हामीलाई कार्यक्रम सेयर गरेर साथ दिँदै गर्नुहोला, माया गर्दै हुनुहुन्छ। लाइक कमेन्टहरू तपाईँहरूका आउँदैछन्, यी सम्पूर्ण लाइक कमेन्ट र सेयरहरूलाई मैले मनैबाट लिइरहेको छु, यहाँहरूको जानकारी, यहाँहरूको अवस्थालाई लिइरहेको छु यतिखेर। र केही मसँग भएका केही गजल मुक्तकहरू छन् तिनलाई पनि प्रस्तुत गरिरहेको छु। दर्शकवृन्द, के कस्तो लाग्दैछ कार्यक्रमको बारेमा मलाई एउटा पनि कमेन्ट आइराखेको छैन। मैले यतिखेर के बुझ्ने, कस्तो अवस्थामा मैले कार्यक्रमलाई बुझ्ने भन्ने कुरामा म दोधारेमा छौँ। यहाँहरूका केही कमेन्ट छन् भने, कार्यक्रमको बारेमा केही छन् भने त्यो पनि मलाई खुलाउँदै गर्नुहोला। कार्यक्रमले सुधार्नुपर्ने कुराहरू के छन्, के कस्तो मिलेको छ या छैन, मिलिरहेको छ या छैन, त्यो पनि मलाई खुलाउँदै गर्नुहोला, यो बारेमा जानकारी गराउँदै गर्नुहोला। प्रकाश चौधरीजीले फेरि मलाई हजुरको बारेमा भन्नुहुन्छ भनेको छ। ए हो र, मेरो बारेमा जानकारी गराउनुहुन्छ भन्ने खबर पाएँ मैले। Thank you so much Prakash चौधरीजी। अनि मेरो साथी, मेरो मनोज सुनार, मेरो बच्चादेखिको साथी, आस्नाका दुई पल फेसबुक नाम छ उहाँको, उहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो साथी कस्तो छ अवस्था, साथीको अवस्था पनि मैले जान्न चाहेँ। साथीको अवस्था पनि अलिकति अप्ठ्यारो महसुस छ भन्ने कुराहरूलाई मैले जानकारी गराउँछु। यतिखेर हेर्ने तमाम दर्शक श्रोताहरूले काहीँ न काहीँ कुनै न कुनै आधारबाट हामीले यहाँबाट मुक्ति पाओस्, हाम्रो अवस्थालाई जस्तो छ त्यस्तो उतार्नु होला। किनकि हाम्रो कार्यक्रम हेर्ने तमाम दर्शक श्रोताहरू हुनुहुन्छ, केही हाम्रा बुद्धिजीवी हुनुहुन्छ, केही समाजसेवी हुनुहुन्छ, केही यस्ता हाम्रा सामाजिक अगुवा हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले हाम्रो कार्यक्रममा हेर्दै हुनुहुन्छ भने अप्ठ्यारोमा परेका तमाम दर्शक श्रोताहरू, तमाम हाम्रा नेपालीहरूले आफ्नो समस्या यथार्थ राख्नुहोला, यथार्थ समस्यालाई कहीँ न कहीँबाट सम्बोधन होस् भन्ने हामी चाहन्छौँ र पक्कै पनि यसमा हामी निरन्तरता दिनेछौँ र त्यसको बारेमा केही न केही पहल गर्न सक्यो भने आफैमा पनि म एक सामाजिकको एउटा म हैसियतले, सामाजिक अभियन्ताको हैसियतले केही न केही सानो हाम्रो एउटा हाम्रो समाज छ, त्यो समाजको अनुसार पनि तपाईँको समस्या जस्ताको तस्तो छ भने त्यहाँसम्मका निमित्त केही न केही पहल कदमी गर्नका निमित्त अहम भूमिका खेल्नेछु। यो वचनबद्धता यहाँहरूसँग मैले राखेँ यतिखेर। यदि वास्तविक समस्यामा रहनुभएका तमाम हाम्रा नेपाली दाजुभाइहरू छन् भने ती समस्यालाई खुलाउनुहोला। तपाईँहरूको समस्याका निमित्त काहीँ न काहीँबाट कुनै न कुनै तवरबाट यहाँहरूको जानकारी लिए भने केही न केही यहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा होस् या फोन सम्पर्कमा होस् या कुनै न कुनै तवरबाट यहाँहरूको जानकारी लिनेछौँ र यहाँलाई सक्दो प्रयास अनुसार म मेरो तर्फबाट हुने सहयोगलाई म पछि हट्ने छैन भन्न चाहेँ। यतिखेर मैले गर्ने सहयोगको बारेमा यहाँलाई म जसरी पनि काहीँ न काहीँबाट जुनसुकै तवरबाट पनि यहाँहरूको समस्यालाई सम्बोधन गर्नका निमित्त म सम्पूर्ण समाजसेवी अगुवाहरू हुनुहुन्छ, हामीसँग जोडिनुभएका तमाम साथीहरू हुनुहुन्छ, मेरा फेसबुक मित्रहरू हुनुहुन्छ, मसँग धेरै साथीहरू हुनुहुन्छ, हाम्रा सामाजिक हाम्रो समाजमा पनि धेरै हाम्रा सहयोग भावना मन भएका साथीहरू हुनुहुन्छ। उहाँहरूको निमित्त पनि उहाँहरूलाई पनि म आग्रह गर्नेछु, विनम्रता अनुरोध गर्नेछु, यहाँको समस्यालाई सकेसम्मको समाधान गर्ने प्रयास गर्नेछु। कोही भोको नमरोस् भन्नका निमित्त मात्र, बाँकी ठुलो समस्याको समाधान त गर्न सकौँला या नसकौँला त्यो भन्न म सक्दिनँ त्यतिखेर, तर भोकै मर्ने अवस्था छ भने भोको कसैले पनि मर्न दिन्नौँ र मर्न पर्ने अवस्था आउन दिँदैनौँ। हामीसँग जोडिनुभएका तमाम हाम्रा सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको पनि यही एउटा भूमिका छ ताकि कसैले पनि भोको नमरोस् र भोको नमर्न दिनका निमित्त हाम्रा अभियन्ताहरू, हाम्रा धेरै साथीहरू देश विदेशमा हाम्रा अभियन्ताहरू हुनुहुन्छ, हाम्रा मात्रै होइन हाम्रा तमाम नेपालीका अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यहाँहरूको बारेमा जानकारी गराउनुहुन्छ, उहाँहरूको बारेमा सम्बोधन, तपाईँहरूको समस्यालाई सम्बोधन गर्नुहुन्छ। त्यसैले जस्ताको त्यस्तै कमेन्ट उतार्नुहोला, ती कमेन्टलाई साँच्चीकै म पछि तपाईँहरूसँग प्रत्यक्ष फोन सम्पर्कमा पनि लिन सकौँला र यहाँको बारेकोमा अवस्थालाई बुझ्न सकौँला। मैले जानकारी यहाँहरूसँग गराएँ। दर्शकबिन, त्यो यति भन्दा भन्दै कमेन्ट आइसकेको छ, म कमेन्ट लिएन भनेर कोही साथीहरू झर्को मानिराख्नु भएको छ भने कृपया पक्कै पनि झर्को नमान्नुहोला। यहाँहरूका कमेन्ट म एक एक गरेर लिनेछु र यहाँहरूका केही साहित्य सिर्जनाहरू छन् भने पनि तिनीहरूलाई पनि पालै पालो लिनेछु। निर्माण साईजीले हामीलाई हाई भनेर भनेको छ, हाई हेलो, के छ अवस्था, कस्तो छ अवस्था, कहाँबाट हेर्नुहुन्छ त्यो बारेमा हामीलाई जानकारी गराउँदै गर्नुहोला। उमेश शाहजीले फेरि उमेश शाह भनेर हामीलाई गजल प्रस्तुत गर्नुभएको छ जस्तो लागेको छ। म उमेश शाहजीको गजललाई यसरी प्रस्तुत गरिहाल्छु। यतिखेर हामीलाई गजल प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँका गजलहरूलाई पनि म समावेश गर्दै गर्छु र मसँगका भएका केही गजल मुक्तकहरू छन् दर्शक श्रोताले माया गरी पठाउनुभएका उहाँका गजललाई पनि म नछुटाइकन लिनेछु भन्न चाहेँ। यतिखेर उमेश शाहजीले पठाउनु भएको यो गजललाई यसरी प्रस्तुत गर्दछु, कस्तो लाग्छ सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला र उहाँको बारेमा कमेन्ट गर्दै गर्नुहोला। ढाक्छौ आधा आकाश नारीलाई सलाम अनि सम्मान, ढाक्छौ आधा आकाश नारीलाई सलाम अनि सम्मान, आमा दिदी बहिनी नारी नै हुन् कति गर्छौ अपमान। ढाक्छौ आधा आकाश नारीलाई सलाम अनि सम्मान, आमा दिदी बहिनी नारी नै हुन् कति गर्छौ अपमान। युग चल्ने आधार सृष्टि सार सर्वस्व शक्ति सशक्तिकृत, युग चल्ने आधार सृष्टि सार सर्वस्व सशक्तिकृत, घर सदन सहर त्यो सरकारमा खै कति स्थान। बलात्कार अपहेलना अति भयो यो हिंसाको वेदना, बलात्कार अपहेलना अति भयो यो हिंसाको वेदना, अब हेपिन्न चुलो चौकोमा थलिन हुन्न नारी ध्यान। तिमी जाग तिमी सोच तिम्रो निम्ति दबिन्न यो कानुन, तिमी जाग तिमी सोच तिम्रो निम्ति दबिन्न यो कानुन, संसार तिम्रो सेवामा प्रदीप्त होस् गाओस् गुणगान। नबन लान्छित बिन्ती वेश्या कामुक बदन व्यापारी, नबन लान्छित बिन्ती वेश्या कामुक बदन व्यापारी, नारी पहिचान बडो स्वाभिमान संस्कृत परिधान भनेको छ। दर्शकबिन, अब अन्तिम उहाँको हरफ छ, रोज आफ्नै पहिरन भो अर्धनङ्ग हुन व्यवधान, रोज आफ्नै पहिरन भो अर्धनङ्गा हुन व्यवधान, बाल चित्कार अति भो प्रभु के जीवन खै पहिचान, बाल चित्कार अति भो प्रभु के जीवन खै पहिचान भनेर उमेश साईजीले हामीले यति मिठा गहकिला शब्द र केही हामी नारी विरुद्धको अभियानमा लाई साथ र समर्थन दिनका निमित्त उहाँले नारीलाई हौसला दिन निमित्त, नारीलाई साथ सपोर्ट गर्नका निमित्त यहाँले नारीका निमित्त केही अमूल्य शब्दहरू यसरी प्रस्तुत गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उमेश शाहजी, thank you so much भन्न चाहन्छु। कस्तो लाग्दैछ उहाँका यी अमूल्य शब्दहरू, अमूल्य रचनाहरूलाई कस्तो महसुस भइरहेको छ यहाँ र उहाँको बारेमा पनि केही दुई कमेन्टहरू, केही आफ्ना भनाइहरू छन् भने पस्किँदै गर्नुहोस्। म भने अर्को कमेन्टतिर लाग्छु। यतिखेर उमेश शाहजी मेरो गजल प्लिज हजुर भनेको छ, मैले पढिसकेँ उमेश शाहजी, कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला। निर्माण साईजी हाई दाई भनेको छ, हाई भाइ हेलो how are you भनेर भन्छु म यतिखेर। के छ अवस्था, कस्तो अवस्थामा छौ? डम्बर मेरो अङ्कलले पनि हेर्दै हुनुहुन्छ मलाई, अङ्कलको अवस्था पनि सायद मलाई लाग्छ राम्रै हुनुपर्छ अङ्कल। अनि निर्माण साईजीले हेलो दाजु के छ खबर, मलाई चिन्नुभयो कि नै भनेको छ। निर्माण साई सायद मैले चिन्न अलिकति गाह्रो भएको छ भाइ, किनभने मैले फोटोलाई मैले ठम्ब्याउन सकिनँ, निर्माण साई भनेर नामले पनि अलिकति ठम्ब्याउन सकिनँ। यद्यपि मैले नचिने पनि मलाई यति धेरै माया गरिराख्नु भएको छ भने पक्कै पनि तपाईँ मेरो आफ्नै हो, आफन्त नै हो, मेरो साथी नै हो। मैले यतिखेर बुझेँ, यतिखेर यो शब्दले लिन्छु। तमाम हेर्ने दर्शक श्रोताहरू पनि मलाई माया गर्ने श्रोताहरू चिन्ने नचिन्ने सम्पूर्णलाई यो कार्यक्रम प्रस्तुता प्रेम साई यहाँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छ, धेरै धेरै माया गर्न चाहन्छ, धेरै धेरै माया व्यक्त गर्न चाहन्छ, तपाईँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्न चाहन्छ। यतिखेर गोविन्द साई साउदजीले मलाई यतिखेर हेरिराख्नु भएको छ, हाई भनेको छ। हाई हेलो गोविन्द साउदजी, के छ अवस्था, त्यहाँको अवस्था? सायद गोविन्द साउदजी कहाँबाट हुनुहुन्छ? अस्ति भर्खरै मात्रै हामीलाई जानकारी गर्नु भएको थियो, मलाई लाग्छ विदेशबाटै हुनुहुन्छ, तर कुन देश मैले ठ्याक्कै भन्न सकिनँ यतिखेर। गोविन्द साउदजी त्यहाँको अवस्था कस्तो छ हेर्दै गर्नुहोला। वाउ भेरी नाइस गजल भनेको छ, thank you so much. कसको गजललाई नाइस भनिराख्नु भएको छ? ल मलाई लाग्छ उमेश शाहजीको गजललाई हुनुपर्छ यतिखेर। इन्जिनियर शाह ठकुरीजीले, उमेश शाहजीले म चाहिँ केटिएमबाट हजुर अहिलेसम्म एकदम ठिक छ भनेको छ, thank you so much. त्यहाँको अवस्थालाई हामीलाई जानकारी गराइदिनु भयो, त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराएर त्यहाँको अवस्थालाई बुझ्ने बाटो सहजीकरण गरिदिनु भयो उमेश शाहजी। मेरो सालाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्टाइलिस किङ हाई सर भनेर भनेको छ, thank you so much, hello hi भन्न चाहेँ मैले यतिखेर। राम्रो सिनाल छ, एकदमै राम्रो छ भनेको छ। राम्रो सायद मलाई लाग्छ राम्रो कार्यक्रम छ भन्न खोज्नु भएको हो कि के हो, मैले यतिखेर यसरी बुझेँ मैले, राम्रो छ एकदमै राम्रो छ भनेर भन्नुभएको छ। Thank you so much. यहाँहरूको माया हौसला यसै गरी पाइरहोस्। कार्यक्रमको बारेमा कमेन्टहरू गर्दै गर्नुहोला, कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। यदि कार्यक्रम सेयर गर्नुभयो छुट्याउनु भएको छ भने कार्यक्रम प्लिज यहाँलाई मैले बिन्तीको साथ अनुरोध गरेँ, कार्यक्रम सेयर गर्दै गर्नुहोला। विभिन्न ग्रुपहरूमा सेयर गऱ्यो भने यहाँहरू जस्ता तमाम दर्शक श्रोतामा बिन्दहरूले हामीलाई यो कार्यक्रम हेरेर प्रत्यक्ष हेरेर साथ दिनुहुनेछ र यहाँहरूका केही मिठा मिठा कमेन्टहरू र केही साहित्यिक सिर्जनाहरूलाई पनि यहाँ समक्ष प्रस्तुत गर्न सक्नेछु भन्न चाहेँ यतिखेर। मङ्गलदीप खुनाजीले हामीलाई हेर्दै राख्नुभएको छ यतिखेर। हेलो दाई दर्शन नमस्ते, गुड इभिनिङ भनेर भनेको छ। Good evening, very good evening भन्न चाहेँ। हेलो दाई दर्शन नमस्ते, मैले पनि नमस्ते टक्राउन चाहेँ यहाँलाई मङ्गलदीप खुनाजीलाई। कस्तो छ त्यहाँको अवस्था मङ्गलदीप खुनाजी, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि खुलाउँदै गर्नुहोला। राम्रो हुँदैछ दोस्त, सही छ भनेको छ। Thank you so much आसनाका दुई पलजी हामीलाई कार्यक्रम सेयर गरेर पनि साथ दिइराख्नु भएको छ। उमेश शाहजीले पनि हामीलाई कार्यक्रम सेयर गरेर साथ दिइसक्नु भएको छ। राम्रो भन्दा नि राम्रो भनेको छ। Thank you so much Umesh Shahji. Manish भट्टजीले राम्रो छ भनेको छ। मनिष शाहजीले पनि हामीलाई कार्यक्रम सेयर गर्नुभयो नछुटाउनु भएको छ भने कृपया कार्यक्रम सेयर गर्न नछुटाउनु होला। यतिखेर यो जानकारी सँगसँगै अब भने फेरि अर्को एउटा गजल लिन चाहन्छु। यतिखेर प्रतीक्षाको घडीलाई मैले मध्यनजर गर्दै यहाँलाई अब एउटा मैले मिठो गजल प्रस्तुत गर्न चाहन्छु। उहाँको गजल यसरी सुरु हुन्छ। यो पनि नारी विशेष सम्बन्धमा छ। नवराज सुवेदी उदयपुर गाईघाटबाट हामीलाई अघिल्लो एपिसोडमा उहाँका कमेन्ट मैले लिन छुट्याएको थिएँ। कमेन्टमा प्रत्यक्ष लाइभमा उहाँले हामीलाई यो गजल प्रस्तुत गर्नुभएको थियो। त्यसकारण त्यो समयमा मैले उहाँको गजललाई प्रस्तुत गर्न सकिरहेको अवस्था थिएन, समयका बावजुद समय छोटो थियो। त्यसकारण त्यो गजललाई मैले आजको यस हाम्रो श्रृङ्खलामा प्रस्तुत गर्दैछु। यहाँहरूका पनि केही कमेन्टहरू छुटेको अवस्था आउँछ भने, त्यस्तो अवस्था आयो भने ढुक्क रहनुहोला। आगामी प्रोग्राममा पक्कै पनि यहाँका गजलहरूलाई, यहाँका साहित्य सिर्जनाहरूलाई म कार्यक्रममा प्रस्तुत गर्नेछु। यो म वचनबद्धता प्रकट गर्न चाहन्छु, विश्वस्त पार्न चाहन्छु, ढुक्क रहनुहोला भन्दै म यतिखेर नवराज सुवेदीका केही यस्ता साहित्य सिर्जनाहरू छन्, ती सिर्जनालाई यसरी प्रस्तुत गर्न चाहन्छु। नाकमा लाउने मुन्द्री नाइटोमा लाउन थाले केटी, नाकमा लाउने मुन्द्री नाइटोमा लाउन थाले केटी, चुलो चौको गर्न छोडी डिस्को धाउन थाले केटी। नाकमा लाउने मुन्द्री नाइटोमा लाउन थाले केटी, चुलो चौको गर्न छोडी डिस्को धाउन थाले केटी। पहिलेका चेली शिर देखाउन शरम मान्थे अरे, पहिलेका चेली शिर देखाउन सरम मान्थे अरे, अहिले त अर्धनग्न भई अर्ध कट्टु देखाउन थाले केटी। लुगा भए छोटा छोटा एक वृत्ते माकुराको जालो, लुगा भए छोटा छोटा एक वृत्ते माकुराको जालो, पहिरन बिर्सी लुगादेखि किन अघाउन थाले केटी। नारी पुरुष बराबर भन्छन् पुरुष शिर पाउ छोप्ने, नारी पुरुष बराबर भन्छन् पुरुष शिर पाउ छोप्ने, हेर्दा उस्तै पुरुषको लुगा लगाई छकाउन थाले केटी। होस गर पुरुष वर्ग बच्चा जन्माइदेऊ नभन्लान् र, होस गर पुरुष वर्ग बच्चा जन्माइदेऊ नभन्लान् र, किनकि लोग्नेको हक आफूमा जमाउन थाले केटी, किनकि लोग्नेको हक आफूमा जमाउन थाले केटी। यो गजल थियो नवराज सुवेदी उदयपुर गाईघाटबाट। उहाँले नारीका निमित्त केही नारी विरुद्धका केही विकृति फैलिएको विरुद्धमा उहाँले आफ्ना यी साहित्य सिर्जनाहरूलाई हामीलाई यसरी प्रस्तुत गर्नुभएको छ। पक्कै पनि केही विकृति छ, त्यो विकृतिका विरुद्ध उहाँले यो आवाज उठाउनु भएको थियो। उहाँलाई यो विषयमा पनि हामीले सम्मान गर्नै पर्छ, किनभने विकृत विरुद्धमा आवाज उठाउनु, कलम चलाउनु यो पक्कै पनि राम्रै कुरा हो। तर हामी जस्ता तपाईँ हामी जस्ता हाम्रा नारी दिदीबहिनीहरू सबै एकै खाले हुँदैनन्, सबै एकनासका हुँदैनन्, सबै एकै नासलाई हेर्नु हुँदैन भन्ने मैले जानकारी गराउन चाहेँ। किनकि अन्य दिदीबहिनीहरू किनकि योबाट पर रहनुहुन्छ, योबाट मुक्त हुनुहुन्छ, सबै एउटै हुन् भन्ने खालले यसलाई सम्बोधन नगर्नुहोला, मैले जानकारी गराएँ। किनकि यो विकृति र विसङ्गतिका विरुद्धमा उहाँले बुलन्द आवाज उठाउनु भएको छ। पक्कै पनि उहाँलाई सम्मान व्यक्त गर्नै पर्छ र उहाँका निमित्त केही कमेन्ट छन् भने उहाँले कमेन्ट गर्दै गर्नुहोला। यतिखेर म अर्को कमेन्ट लिन्छु। यतिखेर मनिष भट्टजीले राम्रो छ भनेको छ। आसनाका पलजीले हामीलाई, आसनाका दुई पलजीले हामीलाई हेरिसक्नु भएको छ। म ठिक छु भनेर भनेको छ। पक्कै पनि ठिक हुनुपर्छ मेरो साथी, हामी सबैले ठिक हुनुपर्छ। विशाल जङसिङ के भनेर हामीलाई कमेन्ट, हावा गफ भने हो कि सायद मलाई लाग्छ। विशालजी तपाईँले हाम्रा गफहरू हावा लागेको छ भने पक्कै पनि हामीलाई कार्यक्रमलाई तपाईँहरूले मन पराउनु भएको छैन भने पनि हामीलाई दुःख छैन। तपाईँलाई जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्न सक्नुहुन्छ, यसमा पनि हामीलाई दुःख मान्ने कुरै छैन नि। किन दुःख मार्ने? तपाईँको जस्तो मनको भावना हो त्यस्तै व्यक्त गर्नुहोला, हामीलाई कुनै यो कुरामा दुःख छैन। राम्रो लागेको छ भने राम्रो व्यक्त गर्नुहोला, राम्रो कुरालाई सेयर गर्नुहोला। राम्रो लागेको छैन भने पनि मलाई राम्रो लागेको छैन भन्न सकिन्छ। यसमा हामीले तपाईँहरूका मुख छोप्ने, तपाईँहरूका हात रोक्ने यो हाम्रो हातबाट हुन सक्ने कार्य हुँदै होइन। तपाईँलाई जस्तो लाग्छ त्यस्तै गर्नुहोला। उमेश शाहजीले फेरि हजुरलाई के हावा गफ जस्तो लाग्यो भनेर भनिसकेको छ सायद। ठिक छ, मेरो विरुद्धमा उहाँले भन्नुभएको होला, किनकि उमेश शाहजीले उसको विशालजङ शाहजीलाई यो सायद यो भन्नुभएको होला, किनभने उहाँलाई मेरो कुरालाई हावा लागेको छ जस्तो लागेको छ। पक्कै पनि हावा लाग्यो होला या नलाग्यो होला, यो आफ्नो विचार हो, आफ्नो मनन हो। को कस्तोले कति सोच्न सक्ने क्षमता कतिको छ र के के सोच्छ ऊ उसको सोचाइमा भर पर्ने कुरा हो। हामी यस कुरालाई धेरै गम्भीरतापूर्वक लिँदैनौँ, हामी यसलाई सहजीकरणमा लिन्छौँ र ऊ मान्छेको सोचाइअनुसार कसले कति सोच्न सक्छ भन्ने कुरालाई हामी मध्यनजर गर्दछौँ र उहाँका कुरालाई हामी यसरी सामान्यकरणमा लिन चाहन्छु। यतिखेर म मङ्गलदीप खुनाजीले राम्रो छ प्रोग्राम बनाएको छ, thank you so much Mangaldeep Khunaji. Ram भट्टजीले फेरि हामीलाई राम्रो छ भनेर भनिसक्नु भएको छ। त्यसपछि उमेश शाहजीले हामीलाई पनि मेरो गजल सुनाइदिएकोमा मनीदेखि thank you भिना हजुर भनेको छ, thank you so much सालाजी। पक्कै पनि हजुरहरूले माया गरी पठाएका गजलहरूलाई प्रस्तुत नगर्ने हो भने त कार्यक्रमको यो अर्थ नै रहँदैन। कार्यक्रम तपाईँहरूका निमित्त भनेर, तपाईँहरूका मनको मोह मेट्नका निमित्त, मनका भावनालाई प्रस्तुत गर्नका निमित्त भनेर कार्यक्रम अन्तरमनको प्रेम ल्याएर म कार्यक्रम प्रस्तुता तपाईँको आफ्नै मनको साथी भनेर म कार्यक्रममा उपस्थित भइसके पछाडि तपाईँहरूका गीत, गजल र मुक्तकहरूलाई प्रस्तुत नगर्ने त कुरै आउँदैन यतिखेर। गगन सिंहजीले फेरि हामीलाई अर्को कमेन्ट गरिसक्नु भएको छ, नाइस छ भनेको छ, thank you so much Gagan सिंहज्यू। अनि त्यसपछि अन्जनीला शाह ठकुरीजीले वाह भेरी नाइस गजल, उमेश शाह भाइको सोसाइटीमा मेल खाने खालको छ भनेको छ। पक्कै पनि सोसाइटीमा मेल खाने खालको छ। उहाँले चेलीबेटीको विषयलाई उजागर गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। किनभने यस्ता विषयहरूलाई उजागर गर्नु तपाईँ हाम्रो कर्तव्य पनि हो, चेलीबेटीहरूलाई सम्मान गर्नु हाम्रो पनि दायित्व हो भन्ने उद्देश्य सहित हामीलाई यो गजल प्रस्तुत गर्नुभएको छ। उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। तमाम दर्शक श्रोताहरूले पनि यहाँको यो गजललाई राम्रै मानिराख्नु भएको छ होला भन्ने कुरा मैले यतिखेर महसुस गरिरहेको छु। त्यसपछि उमेश शाहजीले फेरि अर्को कमेन्ट निरन्तर हामीलाई कमेन्ट गरिराख्नु भएको छ। उमेश शाहजीले उहाँको एउटा अर्को गजल छ, मसँग गजल दिइराख्नु भएको छ उमेश शाहजीले, उहाँको गजललाई प्रस्तुत गर्छु। तमाम दर्शक श्रोताहरूका गजल छन् भने पनि, तपाईँहरूको केही साहित्य रचनाहरू छन् भने पनि ती प्रस्तुत गर्ने गर्नुहोला। म फटाफट तपाईँहरूका साहित्य सिर्जनाहरूलाई लिने प्रयास गरिरहनेछु। यतिखेर म भन्छु, कोही भन्सारमा कोही सरकारमा देखिए, कोही भन्सारमा कोही सरकारमा देखिए, बिचरा बबुराहरू सधैँ बगरमा देखिए। कोही भन्सारमा कोही सरकारमा देखिए, बिचरा बबुराहरू सधैँ बगरमा देखिए। यी जिन्दगीहरू बगिरहेका छन् उसै गरी, यी जिन्दगीहरू बगिरहेका छन् उसै गरी, आऊ बचाऊ जिजी विषाहरू जगारमा देखिए। प्रगति निकै भएको रहेछ मेरो बस्तीमा, प्रगति निकै भएको रहेछ मेरो बस्तीमा, बा आमा गाउँ छोराछोरी बजारमा देखिए। सुन फलाउन खोरिया फाड्दै थिए किसानहरू, सुन फलाउन खोरिया फाड्दै थिए किसानहरू, मोतीका दानाहरू निधार निधारमा देखिए। लेखेरै रङ्गिन बन्यो अब जब यो जिन्दगी, लेखेरै रङ्गिन बन्यो जब यो जिन्दगी, दुश्मन थिए आफन्तहरू प्यारमा देखिए। लेखेरै रङ्गिन बन्यो जब यो जिन्दगी, दुश्मन थिए आफन्तहरू प्यारमा देखिए। Thank you so much Umesh Shahji, हामीलाई काठमाडौँबाट यतिखेर उमेश शाहजीले पठाउनु भएको यो मिठो गजल मैले यहाँ समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्यो उमेश शाहजीको यो मिठो गजल? यहाँको यो अमूल्य सुझाव सल्लाहका निमित्त आभारी छौँ र कार्यक्रमको बारेमा पनि केही अमूल्य सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि कमेन्टमा उल्लेख गर्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ। दर्शकवृन्द, हेर्ने तमाम दर्शक श्रोताहरूलाई हामी प्रत्यक्ष प्रसारणमा छौँ र यो कार्यक्रम अन्तरमनको प्रेम हरेक साताको शनिबार नेपाली समय 9:15 बजे र भारतीय समय ठिक 9 बजे ENN नेटवर्कको फेसबुक पेजबाट र हाम्रो अनलाइन पोर्टल www.ennnetwork.com बाट एकैसाथ प्रसारण हुँदै गर्दछ। म कार्यक्रम प्रस्तुता तपाईँको आफ्नै मनको साथी। दर्शकवृन्द, यो कार्यक्रमको बारेमा छोटो संक्षिप्त जानकारी गराएँ मैले। त्यसै गरी अब भने म अर्को एउटा गजल लिइहाल्छु। म निरन्तर यहाँहरूलाई पर्खाइमा नराखेर यहाँहरूलाई मनोरञ्जनको बाटोमा लिँदैछु। त्यसकारणले अब म एउटा अर्को गजल लिन्छु। कृष्णपुर नगरपालिका 2 बङ्कबाट सागर पन्तजीले पठाउनु भएको यो मिठो गजल, सागर पन्तजीले पठाउनु भएको यो मिठो गजलमा यसरी सुरुवात हुन्छन् उहाँका सुनौला हातबाट कुरेका यी साहित्यिक भावहरू यसरी प्रस्तुत गरेर गइराखेको छु। लेख्दैन भन्दा भन्दै लेख्ने बनायो, मेट्दैन भन्दा भन्दै मेट्ने बनायो, भेट्दैन भन्दा भन्दै पनि भेट्नै पर्ने त्यो दो बाटो कसले बनायो, भेट्दैन भन्दा भन्दै पनि भेट्नुपर्ने त्यो दो बाटो कसले बनायो भनेर आफ्ना पहिला चार लाइन यसरी प्रस्तुत गर्नुभएको छ। र बाँकी उहाँका गजलहरू यसरी सुरुवात हुन्छन्। मैले बुझ्न सकिनँ या बुझाउन सकिनँ, मैले बुझ्न सकिनँ या बुझाउन सकिनँ, मान्छे पाएर पनि माया पाउन सकिनँ। उनी रिसाइन् मलाई झन् माया लाग्यो, उनी रिसाइन् मलाई झन् माया लाग्यो, हाँसेरै बिदाई दिए म रिसाउन सकिनँ। कसरी बचाउँ दुःख पीरबाट अरूलाई, कसरी बचाउँ दुःख पीरबाट अरूलाई, मेरो आफ्नो मन मर्यो बचाउन सकिनँ। सुन्छु मेरो मायाले अघाइन रे उनी, सुन्छु मेरो मायाले अघाइन रे उनी, म भने किन हो खै अघाउन सकिनँ। गजल बनाई सुनाएको छु मनका पीडा, गजल बनाई सुनाएको छु मनका पीडा, मनका पीडा मनभित्रै दबाउन सकिनँ, मनका पीडा मनभित्रै दबाउन सकिनँ भनेर यति मिठा गजल प्रस्तुत गर्नुभएको थियो हाम्रा कृष्णपुर नगरपालिका 2 बङ्क निवासी सागर पन्त भाइले। उहाँका गजल अति नै मार्मिक गजल हुन्छन्, पक्कै पनि चोटिला र केही हृदयस्पर्शी गजलका निमित्त म सागर पन्त भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सागर पन्त भाइ हाम्रा दैनिक श्रोता हुनुहुन्छ, हाम्रा निरन्तर हामीलाई कार्यक्रममा साथ दिइराख्नुहुन्छ, कार्यक्रमलाई माया गरिराख्नुभएको छ। धन्यवाद दिन चाहे सागर पन्तजीलाई, हामीलाई कार्यक्रमलाई माया गरेर विभिन्न एपिसोडमा यहाँका साहित्य सिर्जनाहरूलाई वाचन गर्न पाउँछु र यहाँ तमाम दर्शक श्रोताहरूलाई यो जानकारी गराउन पाउँछु, सुनाउन पाउँछु। पक्कै पनि हामी भाग्यमानी ठान्दछौँ यहाँहरूका अमूल्य मायाका निमित्त, यहाँहरूका गजलका निमित्त। धन्यवाद फेरि पनि दिन चाहे सागर पन्त भाइलाई भनेर म अर्को एउटा कमेन्ट लिइहाल्छु। यतिखेर हामी कासगञ्जबाट हेर्दैछु भनेर भनेको छ आसनाका दुईपलजीले। Thank you so much आसनाका दुईपलजी, कासगञ्जबाट पनि मेरो दोस्तले हेर्दै हुनुहुन्छ। गगन सिंहजीले कासगञ्जबाट हेर्दैछु भनेको छ। गगन सिंहजी पनि सायद कासगञ्जबाट हुनुहुँदो रहेछ। स्टाइलिस किङ कासगञ्जबाट हेर्दै हुनुहुन्छ। स्टाइलिस किङजी पनि, मङ्गलजी पनि कासगञ्ज, तमाम दर्शक श्रोताहरूले कासगञ्जबाट हेर्दै हुनुहुन्छ, हामीलाई माया गरिराख्नु भएको छ कासगञ्जबाट। Thank you so much भन्न चाहेँ। विनोद केसी भारतको पन्जाबदेखि हेर्दैछु सर, गजल घर कहिले के भनेको छ भुवाउनु पर्ने हो, घर कहिले, सायद घर कहिले के भन्नुभएको मैले अलिकति स्पष्ट पारेन। घर कहिले जाने या कहिले जान पाउने हो भन्न खोज्नु भएको हो भने पक्कै पनि अहिले अवस्था त्यस्तो छैन, घर जाने अवस्था छैन। तपाईँहरू जहाँ जस्तो अवस्थामा हुन्छ त्यस्तो सुरक्षित बस्नुको कुनै बस्नुको विकल्प बाहेक कुनै उपाय अरू छैन। लहलहमा लागेर, कसैको सुनो सुनाइमा लागेर पक्कै पनि कहीँ घरबाट पाइलो नहाल्नु होला, घरबाट कोठाभन्दा बाहिर पाइलो नहाल्नु होला। जहाँ जस्तो अवस्थामा हुन्छ उहाँ त्यस्तै अवस्थामा बस्नु होला। किनभने यी फेक न्युज र त्यस्ता फेक न्युजको पछाडि नलागेर आफ्ना न्युज त्यो आफ्नो कुरालाई आफ्ना सुरक्षित अपनाएर घरभित्रै मात्रै बसिराख्नु होला। अहिले आधिकारिक सूचना कुनै पनि छैन। सरकारले अहिले जस्ता जहाँसुकै पनि लकडाउन छ र सरकारले यो अवस्थामा कहीँ कतै कसैले पनि यो दुष्प्रयास नगर्नुहोला। कसैको लय लयमा लागेर, कसैको भरपाईमा लागेर कहीँ कतै घरभन्दा बाहिर पाइलो नहाल्नुहोला। मैले जानकारी, मैले स्ट्रिक्टली यहाँहरूलाई जानकारी गराएँ, यहाँसँग विनम्र अनुरोध गरेर हात जोडेर म यहाँहरूलाई भन्न चाहेँ, किनकि धोका हुनसक्छ, धोका पाउनु सक्नुहुन्छ। किनभने हाम्रा यो दुई देशीय नाकाहरू कहीँबाट कोही पनि खुल्ने अवस्था छैनन्। अहिलेको अवस्थामा दिनानुदिन झन् झन् हाम्रा कोरोनाले आक्रान्त रूप लिँदैछ। त्यसैले खुल्ने सम्भावना कतै पनि देखिँदैन। यतिखेर खुलेको छ भने, खुल्ने अवस्था छ भने निरन्तर न्युजमा अपडेट गर्दै गर्नुहोला, न्युज हेर्दै गर्नुहोला, त्यो पनि आधिकारिक न्युजलाई मात्र फलो गर्नुहोला भन्न चाहेँ मैले यतिखेर। भन्दै म विनोद बसीजीको अर्को कमेन्ट आइसकेको छ, नाइस सर भनेको छ। मेन बमजीले, मेरो भिनाजुले पनि हेर्दै होइसिन्छ, भिनाजु दर्शन गरे कहाँबाट हेर्दै होइसिन्छ, भिनाजु कहाँ होइसिन्छ, कस्तो अवस्थामा छ, भिनाजुले हामीलाई माया गरिराख्नु भएको छ। कृष्ण साईजीले पनि हामीलाई कार्यक्रम हेरेर साथ दिइराख्नु भएको छ। सागर पन्तजीले पनि हामीलाई कार्यक्रम हेरेर साथ दिइराख्नु भएको छ। गगन सिंहजीले पनि हामीलाई कार्यक्रम हेरेर साथ दिइराख्नु भएको छ। दीपक साईजीले पनि हामीलाई कार्यक्रम हेरेर साथ दिइराख्नु भएको छ। स्टाइलिस किङजीले पनि कार्यक्रम हेरेर साथ दिइराख्नु भएको छ। निरन्तर म यहाँको कमेन्ट लिइराख्नेछु र निरन्तर यहाँको म अब भने अर्को एउटा गजल लिइहाल्छु, किनभने हामी समयको अन्त्य अन्त्यतिर पनि छौँ। समयको अन्त्य अन्त्यतिर म निरन्तर गजल लिन्छु र यहाँका केही कमेन्टहरू छन् भने ती कमेन्ट पनि लिन्छु। यो पहिलो यो गजल लिइहाल्छु, त्यसपछि म यहाँका दुई चारवटा कमेन्ट लिन्छु र त्यसपछि एउटा सानो एउटा मुक्तक छ, त्यो मुक्तकसँगै म कार्यक्रमबाट बिदा पनि हुनेछौँ। भन्दै अहिलेलाई भने यतिखेर बेलडाँडी गाउँपालिका वडा नम्बर 1 सिद्ध चोक झिलमिलाबाट हाल दिल्लीबाट हुनुहुन्छ अहिले यतिखेर दीपक खड्काजीले पठाउनु भएको यो मिठो गजल छ। यो गजललाई पस्किहाल्छु म। धेरै पर पुगेपछि फर्की आँखा तर्यौ, धेरै पर पुगेपछि फर्की आँखा तर्यौ, पछ्यौरीले मुख छोपी ओह्राली नै झर्यौ। धेरै पर पुगेपछि फर्की आँखा तर्यौ, पछ्यौरीले मुख छोपी ओह्राली नै झर्यौ। आशा मेरो थियो एउटै एक वचन बोल्थ्यौ कि त, आशा मेरो धेरै थियो एउटै एक वचन बोल्थ्यौ कि त, गुम्सिएका मनका कथा फुकाएर खोल्थ्यौ कि त, तर्किएर बाटो काट्यौ छाया बन्यो टाढै टाढा, तर्किएर बाटो काट्यौ छाया बन्यो टाढै टाढा, माया गर्ने मुटुभरि रोपिदियो काँडै काँडा। टोलाएर हेरिरहे तिमी भने आँखा तर्यौ, टोलाएर हेरिरहे तिमी भने आँखा तर्यौ, पछ्यौरीले मुख छोप्दै ओह्राली नै झर्यौ, पछ्यौरीले मुख छोप्दै ओह्राली नै झर्यौ। बाँसुरीको धुन फुके कति तिमीले सुन्छौ कि भने, बाँसुरीको धुन फुके कति तिमीले सुन्छौ कि भने, विगतका पल हाम्रा कतै मनमा गुन्छौ कि भने, विगतका पल हाम्रा कतै मनमा गुन्छौ कि भने, व्यर्थ भयो सबै कुरा जति जे गरे मैले, व्यर्थै भयो सबै कुरा जति जे गरे मैले, फेरि तिमीलाई जिन्दगीमा देख्ने होला कहिले, फेरि तिमीलाई जिन्दगीमा देख्ने होला कहिले भनेर यति मिठा शब्द रचना गरेर हामीलाई पठाउनु भएको थियो। हाम्रा बेलडाँडी गाउँपालिका वडा नम्बर 1 सिद्ध चोक झिलमिलाबाट हाल दिल्लीमा हुनुहुन्छ उहाँ दीपक खड्काजीले पठाउनु भएको थियो। उहाँका गजल कस्तो लाग्यो, यहाँलाई कस्तो लाग्यो, कार्यक्रम कस्तो लाग्यो त्यो बारेमा पनि जानकारी गराउँदै गर्नुहोला। दर्शकवृन्द, यहाँहरूको अमूल्य साथ, यहाँहरूको मायाका निमित्त हामी धेरै धेरै आभारी छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँहरूको यति हौसलामय कमेन्टले यसरी साथ दिइराख्नु भएको छ। पक्कै पनि कार्यक्रमले एउटा न एउटा उचाइ लिइरहेको महसुस गरिरहेका छौँ। यहाँहरूको साथ, हौसला र माया पाइराख्यो भने पक्कै पनि कार्यक्रमले उचाइ लिने नै छ। कविन्द्र बमजीले मलाई हेरिसक्नु भएको छ, मेरा राजा हुनुहुन्छ कविन्द्र बमजी, म नेपाली साथी है नेपालबाट भनेछ। पक्कै पनि राजा हाम्रो मेरो मित्र पनि हुनुहुन्छ, मेरो सहयात्री पनि हुनुहुन्छ, मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ कविन्द्र बमजी, म नेपालबाट नेपाली साथी भनेर भनेको छ। Thank you so much Kavindra Bamji. हामी पनि तपाईँको साथी भारतबाट यसरी कार्यक्रम सञ्चालन गरिरहेको छ, भारतको राजधानी नयाँ दिल्लीबाट छ। यसरी कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यतिखेर प्रत्यक्ष लाइभमा छौँ, ENN नेटवर्कको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा छौँ। यो जानकारी गराए तमाम दर्शक श्रोतालाई। प्रकाश चौधरीले धेरै राम्रो गजल साथीको भनेको छ, thank you so much भन्न चाहे हामीले उहाँको निमित्तका भने। र सुरेन्द्र बोरा एकदम राम्रो मित्र भनेको छ, सुरेन्द्र बोराले हाम्रो मित्रले पनि thank you so much राम्रो भनेर भनिसक्नु भएको छ, कमेन्ट गरिसक्नु भएको छ। सुरेन्द्र बोराजीले फेरि हेरिसक्नु भएको छ, हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई। एन्जेलिना शाह ठकुरी भेरी नाइस सागर पन्तजीको गजल एन्ड हजुरको पढ्ने स्टाइल एन्ड भोइस भनेको छ। Thank you so much Angelina Shah ठकुरीजी, हाम्रो कार्यक्रमलाई माया गरिराख्नु भएको छ। हाम्रो सागर पन्तजीको साहित्य सिर्जनालाई माया गरिराख्नु भएको छ। एकराज जोशीजीले हामीलाई हेरिसक्नु भएको छ, कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। केशव विष्टजीले पनि हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ। अमर सिंह ठकुरीजी, ठकुरी राजा मेरो अङ्कलले पनि भेरी नाइस भनेर भनिसक्नु भएको छ। केशव विष्टजीले दाजु ढिलो भएछ त म त भनेको छ, भाइ के गर्नु अलिकति चाँडो आऊ, मैले सायद जानकारी गरिरहेको छु। मेरो फेसबुकको स्टोरीमा मैले कार्यक्रमको बारेमा जानकारी गराइसक्छु, केही न केही ढिलो चाँडो हुन्छ, पक्कै पनि हामीले कुरामा बुझ्नुपर्छ। ठिकै छ भाइ, ढिलो भए पनि माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, यसका निमित्त धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, अब भने कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, अन्त्य अन्त्यमा छौँ। कार्यक्रम मलाई हामीलाई जानकारी गराइसक्नु भएको छ मेरा प्राविधिक मित्र मेरो भाइ देवेन्द्र साईले। दाइ हामी कार्यक्रमको अब अन्त्य अन्त्यतिर आइसकेका छौँ, कार्यक्रमलाई सक्दो छोट्याउने प्रयास गर्नुहोस् भनेर भनिसकेका छ मलाई। त्यस कारणले पक्कै पनि हामी समयको समयावधिभित्र छौँ, समयको पाबन्दीमा छौँ। कार्यक्रमको एउटा अवधि हुन्छ, त्यो अवधि हामीले पार गरिसकेका छौँ र त्यो अवधिभित्र छौँ। त्यो अवधिलाई हामी पक्कै पनि सामना गर्नैपर्छ। यहाँको यति अमूल्य समयलाई मैले यसरी लिएँ, यहाँले मलाई यति धेरै साथ दिनुभयो, कार्यक्रम हेरेर सुनेर कमेन्ट गरेर यहाँका मिठा मिठा गजलहरू प्रस्तुत गरेर हामीलाई कार्यक्रमलाई साथ दिनुभयो, कार्यक्रममा हेरेर साथ दिनुभयो। हेर्ने तमाम दर्शक श्रोतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै एउटा छोटो मिठो गजल छ, त्यो छोटो मिठो गजल प्रस्तुत गर्नुभएको थियो मेरा अनन्य मित्र, मेरा एकदमै मिल्ने साथी, मेरो साथी हुनुहुन्छ कृष्णपुर नगरपालिका वडा नम्बर 5 गुलरियाबाट लक्ष्मी पनेरुजीले पठाउनु भएको यो मिठो छोटो मुक्तक छ। त्यो मुक्तकसँगै म कार्यक्रमबाट बिदा हुन्छु र बिदा हुन्छु। त्यसकारण दर्शकवृन्द, यो मिठो मुक्तक यहाँसँग यसरी प्रस्तुत गर्छु। कृष्णपुर नगरपालिका 2 वडा नम्बर 5 गुलरियाबाट लक्ष्मी पनेरुजीले पठाउनु भएको यो मुक्तक यसरी सुरु हुन्छ। छोटो छ, मिठो छ। पागल बन्न मन छ, अगाडि सोच्न मन लाग्छ, पागल बन्न मन छ, अगाडि सोच्न मन छ, न पछाडि फर्कन मन छ, जिन्दगीमा केवल पाइला चाल्न मन छ, गन्तव्यविहीन यात्रामा लम्कन मन छ, न त्यहाँ कुनै रेस होस् न कुनै त्यहाँ मेडल होस्, बस कहिले नरोकिने बेवारिसे हिँड्न मन छ, बस कहिले नरोकी बेवारिसे हिँड्न मन छ भनेर यति मिठो मुक्तक प्रस्तुत गर्नुभएको थियो कृष्णपुर नगरपालिका 5 गुलरियाबाट मेरो साथी लक्ष्मी पनेरुजीले। धेरै धेरै धन्यवाद दिन चाहन्छु लक्ष्मी पनेरुज्यू, मेरो साथी, छोटो मिठो मुक्तक प्रस्तुत गरेर हामीलाई कार्यक्रममा साथ दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम विभिन्न देशहरूबाट विभिन्न ठाउँबाट हेरेर साथ दिनुहुने मेरा तमाम दर्शक श्रोताहरूलाई हृदयदेखि धन्यवाद दिँदै आगामी साताको शनिबार फेरि ठिक नेपाली समय 9:15 बजे र भारतीय समय ठिक 9 बजे ENN नेटवर्कको फेसबुक पेजबाट पुनः उपस्थित हुने नै छौँ भन्दै आजलाई भने कार्यक्रमबाट म तपाईँको आफ्नै मनको साथी प्रेम साईलाई पनि बिदा दिनुहोस्। यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि,